मलाई हजुरहरूको सपोर्टले गर्दाखेरि नेपाल आइडल सिजन 4मा म फाइनलिस्टका रूपमा अहिले छु। अब मलाई विजयी बनाउनका लागि हजुरहरूले फेरि पनि भोट गर्नुपर्नेछ। समय अनुकूल नभएका कारणले गर्दाखेरि खासै अब समय पाइनँ हजुरहरूसँग भेट गर्नका लागि, त्यही भएर धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोट गरिदिनु होला भनेर आग्रह गर्नका लागि आएकी छु। मलाई धेरै भोट गरिदिनु है।
बेलबारीकी लक्ष्मी पौडेल मोरङको प्रतिनिधित्व गर्दै यतिखेर नेपाल आइडल चौथो सिजनको टप 5मा पुगेकी छिन्। अडिसन राउन्ड तथा सिलेक्सन राउन्ड हुँदै 150 जनामा पर्न सफल लक्ष्मी नेपाल आइडलको फाइनलमा पुग्न सफल भएकी हुन्।
एउटा खुल्ला किताब हुँ म।
बेलबारी नगरपालिका वार्ड नम्बर 3 सुन्दर टोलका रघुनाथ पौडेल र रमा पौडेलका प्रथम सन्तानका रूपमा जन्म लिएकी लक्ष्मी नेपाल आइडलको टप 10मा परेपछि चर्चाको शिखरमा पुगिन्। मिठो स्वरका कारण श्रोताबाट त माया पाइन् नै, उनको कर्णप्रिय स्वरले जजहरूलाई पटक पटक उठेर स्वागत गर्न बाध्य पारेको थियो। जजहरूले उनका सासाना कमी कमजोरीलाई देखाइ मात्र दिएनन्, सुधार गर्न हौसला समेत दिँदै गए। उनले ती सुझावलाई मनन गर्दै आफ्ना कमी कमजोरीलाई सुधार गर्दै गइन्।
तपाईँले सेल्पेको तर्फबाट 11,000 पाउनु भएको छ।
11,000।
ओ बधाई छ।
अन्तत उनी आजको यो स्थानमा पुग्न सफल भएकी हुन्। बेलबारी आइडलमा दोस्रो स्थान हासिल गरेर आधिकारिक रूपमा आफ्नो करियर सुरु गरे पनि लक्ष्मीको गायन यात्रा भने बाल्यकालदेखि नै सुरु भएको पाइएको छ। लक्ष्मीकी आमा रमा पौडेल छोरीको गीत सङ्गीतप्रति सानैदेखि झुकाव रहेको बच्चै हुँदादेखि टर्च लाइट तथा काठका दाउरालाई माइक बनाएर गाउने प्रयास गर्ने गरेको बताउँछिन्।
अब यो यहाँ पुग्नु भनेको अब बच्चैदेखि सानैदेखि अत्याधिक अति रुन्थी, उसको कला लगभग बच्चैदेखि थियो क्यार। अनि अति नै रुन्थी, रुँदा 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 अति गर्थी। अब कसै गर्दा त्यसलाई फकाउन ओर्न सकिँदैन थियो, कति औषधि गरौँ के गरौँ, तर त्यसको अहिले आउँदाखेरि कला रहेछ। अब त्यो एउटा कलाकार हुने ऊ रहेछ। सानामा चाहिँ उसले अब जे गर्दा पनि अब म भात पकाइरहेको बेलामा आएर यसो एउटा टर्चहरू पनि यस्तो मुखमा लाएर अगाडि बेरेन्चीमा बसेर प्र्याक्टिस गरिरहन्थे। त्यत्तिकै बच्चामा खेलाउन जस्तो गरेर केही यसो झिँजाहरू केही गरेर दाउराहरू पनि उठाएर हो त्यसरी गाउने प्रयास गरिरहन्थे। त्यो हामीलाई अब बच्चामा वास्ता गऱ्यौँ न त्यति, अब छन चाहिँ अलिअलि गर्दिरहेछ गाउँतिर भन्ने चाहिँ अलिअलि लागेको थियो। सांगितिक यात्रा चाहिँ जुन उसको स्कुल गोदावरीमा पढ्दाखेरि डिपी सरले एक्जिबिसन राख्नुभएको थियो। अगाडि नै अलिअलि अलिअलि गाउँदै थिए, बाहिर आउट भएर मान्छेले गाउँदै रहेछ भन्ने अरूले चिन्नलाई चाहिँ उसले त्यहाँ सरले एक्जिबिसन राखेकोमा त्यहाँ गायनमा उसले भाग लिएर सरले गाउँदै रहेछ भनेर सरले अगाडि बढाउनु भएको स्कुलबाट चाहिँ लगभग उसलाई भजन कीर्तनमा अगाडि नि अलिअलि अलिअलि गाउँदै थिए। अब कता कता अब घरमा हुन्छ यसो दुई चारजना भेला हुँदा अब पूजा हुँदी भजन हुन्छ केही हुँदी त्यस्तो गर्दाखेरि अलिअलि ऊ उपस्थिति हुन्थे। त्यहाँदेखि पछाडि गायन चाहिँ यसले त्यही गोदावरी सरले एक्जिबिसन गर्नुभएको थियो, हो त्यति बेला डिबी सरले नै उसलाई अब अगाडि बढाउनु भयो भन्नु न त्यहाँ राखेर।
उनको सानैदेखिको गीत सङ्गीतप्रतिको झुकावलाई मलजल गर्ने काममा भने उनी अध्ययन गर्ने विद्यालय उनका साथीभाइले पनि गरेको देखिन्छ।
गोदावरी विद्या मन्दिरको पूर्व प्रिन्सिपलको हैसियतले लक्ष्मी पौडेललाई नेपाल आइडलको सिजन 4मा पुगेकोमा हार्दिक बधाई पनि दिन चाहन्छु र अब विजेताको रूपमा हेर्न पाऊँ भनेर शुभकामना पनि दिन चाहन्छु। गोदावरी विद्या मन्दिरले शास्त्रीय सङ्गीत सुरु गरिसकेपछि त्यस बेलादेखि नै उनी शास्त्रीय सङ्गीतमा एउटा विद्यार्थीको रूपमा निरन्तर परीक्षामा समेत सामेल हुने गरी अगाडि बढ्दै जाँदादेखि नै उनीको एउटा सबैभन्दा उत्कृष्ट स्वर भएका विद्यार्थीहरूमध्ये एक थिइन्। उनीसँगै अरू पनि थिए, तर अरूले बिचैमा छोडे। त्यस मानेमा उनको निरन्तर साधना।
रहेको कारणले उनले अहिले यो प्रगति गरेका छन्। त्यो सँगसँगै उनी एसएलसी पास गरिसकेपछि पनि 11-12मा पढ्दा समेत उनले गोदावरी विद्या मन्दिरले सञ्चालन गरेको शास्त्रीय सङ्गीत कक्षामा आएर निरन्तर कक्षा लिन्थिन्, साधनारत रहन्थिन्। त्यसको फलस्वरूप अहिले नेपाल आइडलको सिजन 4मा टप 12 हुँदै अहिले टप 5मा पुगेका छन्। र म गोदावरी विद्या मन्दिरका पूर्व विद्यार्थीहरू, पूर्व शिक्षकहरू लगायत देश विदेशका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के अनुरोध गर्न चाहन्छु भने उनी टप 5मा पुगेर एउटा नेपालको असल र कर्णप्रिय स्वरको धनी गायिकाको रूपमा स्थापित भइसकेका छन्। अब हामीले उनलाई हाम्रो यो मोरङको बेलबारीको चेलीलाई नेपाल आइडल विजेताको रूपमा पुर्याउनु छ। त्यसका निम्ति सबैले आफ्नो ठाउँबाट भोट गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। एउटा पूर्व प्रिन्सिपलको हैसियतले, लक्ष्मी पौडेलको म पूर्व प्रिन्सिपलको हैसियतले मैले यो अनुरोध गर्न चाहेको हुँ। अब उनी टप 5मा पुग्दाखेरि नारी सर्की एकमात्र टप 5का मा पुगेका हुन्। त्यसैले पनि उनलाई हामीले विजयी बनाउनका निम्ति अर्थात् नेपाल आइडल सिजन 4को विजयी बनाउन तपाईँ हाम्रो परम कर्तव्य पनि हुन गएको छ र म सबैलाई अनुरोध गर्दछु। र यो पटकको नेपाल आइडलको विजेता लक्ष्मी पौडेल नेपालकी एकमात्र चेलीलाई बनाऊ, सबैलाई अनुरोध गर्दछु।
उनको गीत सङ्गीतप्रतिको रुचिलाई साट्ने वा चमक भर्ने काम भने बेलबारी आइडलले गरेको थियो। बेलबारी नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित बेलबारी आइडल दोस्रो सिजनमा भाग लिएकी उनी फर्स्ट रनर अप बन्न सफल भइन्। त्यसपछि नै उनको गायिकाको रूपमा चर्चा सुरु भएको थियो। तसर्थ बेलबारी आइडलबाटै उनको साङ्गीतिक करियर सुरु भएको हो भन्दा चाहिँ अतिउक्ति नहोला।
एउटा खुल्ला चिठी हुमा तिमीले पनि पढे हुन्छ।
बेलबारी आइडल प्रतियोगिताको योजनाकारी भूमिका निभाएका कलाकार जेबी थुलुङ बहिनी लक्ष्मीमा राम्रो क्षमता भएको बताउँछन्।
बेलबारी आइडल चाहिँ नेपाल राज्यभरि नै स्थानीय पालिकाले बजेटमा व्यवस्था गरेको यो पहिलो कार्यक्रम हो नेपाल राज्यभरिकै। यो कार्यक्रम हामीले 2076मा सञ्चालन गर्दा लक्ष्मी बहिनी सहितका प्रतिभाहरू हामीले निकालेका थियौँ र अहिले लक्ष्मी पौडेल जो नेपाल आइडलको फाइनलिस्टमा हुन पुग्न सक्नुभयो उहाँको प्रतिभाले, त्यो प्रतिभा हामीले त्यही बेला चिनेको हो र उहाँ हाम्रो बेलबारी आइडलमा उपविजेताको रूपमा हुनुभएको थियो। हामीले यो बेलबारी आइडल चलाउँदै गर्दा लक्ष्मी र लक्ष्मी जस्तै थुप्रै प्रतिभाहरू प्राप्त गरेका छौँ र हामीले प्राप्त गरेको प्रतिभा चाहिँ कमजोर होइनन् भन्ने अहिले प्रमाणित पनि भएको छ। र हामीले जे गरिरहेका छौँ, हामीले गैर नाफामूलक ढङ्गले काम गरेका छौँ, काम गर्दैछौँ। यसको चौथो संस्करण अब आउन लागिरहेको छ र अहिलेसम्म हेर्दाखेरि नयाँ प्रतिभालाई बाहिर ल्याउने कुरामा चाहिँ हामीले राम्रै काम गरेका थियौँ र यसको प्रतिफल राम्रै आउँदैछ भन्नेमा हामी विश्वस्त छौँ। यसलाई सुरु गर्दाखेरि मिश्रित प्रतिक्रिया नै थियो। बेलबारी आइडलभन्दा सानो रूपले हेर्थे मान्छेले, यसको सानै आकार सानै प्रकार भनेर मान्छेले बुझ्थे। तर हामीले जब पहिलो कार्यक्रम सम्पन्न गऱ्यौँ, पहिलो कार्यक्रम निकै भव्य रह्यो। 100भन्दा बढी सहभागी यो नगरको सबै वडाबाट सहभागी भएर आएका थिए, छानिएर आएका थिए। विभिन्न राउन्ड गरेर हामीले उनीहरूलाई ग्रुमिङ गर्दै प्रशिक्षित गर्दै फाइनलमा तयार गऱ्यौँ र फाइनलको कार्यक्रम पनि अत्यन्तै राम्रो भएको थियो। त्योभन्दा पछिल्लो कार्यक्रम कोभिडले अलिकति डिस्टर्ब गर्यो। कोभिडले डिस्टर्ब गरे पनि त्यसलाई पनि हामीले भव्यताको साथमै लग्यौँ। यो सबैले चाहिँ के छ भने अहिले बेलबारी आइडल एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको छ र बेलबारीमा गायनको प्रतिस्पर्धा हुन्छ, बेलबारी आइडल हुन्छ भन्ने लगभग लगभग बेलबारीको सबै वडामा जानकारी पुगेको छ। बेलबारीका सबै नागरिकलाई करिब करिब यसको सूचना छ, गीत सङ्गीतमा चासो राख्नेहरूलाई यसको सूचना छ। यसको प्रभाव त के छ भन्नुहुन्छ भने छिमेकी पालिकाहरूले पनि यो खालको कार्यक्रम चाहिँ हाम्रो पालिकातिर पनि भए हुन्थ्यो, हामी पनि गर्न चाहन्छौँ, हाम्रोमा त हुँदैन भन्ने प्रतिक्रियाहरू दिन्छन् र यो हाम्रो चाहिँ निरन्तर भइरहेकोले गर्दाखेरि बेलबारी आइडलको एउटा काम चाहिँ स्थापित भएको छ। लक्ष्मी पौडेल अहिले जो फाइनलिस्ट बनेकी छिन्, उनी पहिलो त बेलबारीकी छोरी हुन्, कुनै खास समुदायसँग सम्बन्ध राख्ने, कुनै खास ठाउँमा बस्लिन्, तर उनी सिङ्गो बेलबारीको प्रतिनिधित्व गर्ने र अहिले त सिङ्गो मोरङकै प्रतिनिधित्व गर्ने र अहिले सिङ्गो देशभरिकै महिला गायिकाहरूको प्रतिनिधित्व गरेर अहिले त्यहाँ पुगेकी छिन् र उनले यो पटक नेपाल आइडलको ताज जित्नुपर्छ। यो उनको प्रतिभाको कदर हुनेछ। उनको जुन प्रस्तुति छ, उनको जुन मेहनत छ, उनी 6-7 वर्षदेखि निरन्तर गाइरहेकी छिन्, गाउनेको सङ्गतमा छिन्। यसको प्रतिफल उनले पाउनुपर्छ। उनको प्रतिभा हेरेर उनले जित्नुपर्छ। हामी यही अभियानमा छौँ। उनलाई सुरुदेखि नै हामीले सघाइरहेका छौँ। हामीले त विभिन्न खालको क्याम्पेन यहाँ गऱ्यौँ। बहिनी नहुँदाखेरि पनि उहाँको पिताजीले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले सबै कामधाम छोडेर यसमा लागिराख्नु भएको छ। हामीले पनि यहाँ साथीभाइहरू भनसुन गरेर हामी आफै लागेर पुग्नुपर्ने ठाउँहरूमा कुराकानी गरेर यहाँको स्थानीय सरकारलाई समेत अनुरोध गरेर यो स्थानीय सरकारले एकदमै महत्त्व दिएर यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। स्थानीय सरकारले सबै खालको सहयोग उपलब्ध गराएको छ, आर्थिकदेखि लिएर अन्य सबै खालको सहयोग चाहिँ उपलब्ध गराएको छ। सम्भवतः गीत सङ्गीतको क्षेत्रमा कुनै पालिकाले गरेको काम यो निकै ठुलो काम हो। हामी चाहिँ सङ्गीतकर्मीहरू यसबाट खुसी छौँ र उनलाई भोट गरेर उनलाई एसएमएस मार्फत अथवा एप मार्फत संसारमा रहने सबैले भोट गरेर उनलाई जिताउनु पर्नेछ। यो चाहिँ उनको प्रतिभाको कदर हुनेछ, सम्मान हुनेछ। एउटा महिला गायिका त्यसै पनि सजिलो छैन महिलाहरूलाई गीत गायनमा लाग्नु, होइन? त्यो चाहिँ उनलाई स्थापित गर्नका लागि उनको मेहनतलाई, जुन उनले मेहनत गरेकी थिइन् 8-10 वर्षदेखि, त्यसलाई चाहिँ मूर्त रूप दिने बेला आएको छ। मलाई चिन्ने साथीहरू, मलाई सामाजिक क्षेत्रबाट, व्यक्तिगत क्षेत्रबाट जसले चिन्नुहुन्छ उहाँहरू सबैलाई कम्तीमा एक भोट चाहिँ लक्ष्मीलाई गरिदिनु हुन र त्योभन्दा बढी सकेको भोट गरिदिनु हुन र अरू सर्कलमा पनि जेबी थुलुङले सिफारिस गरेको मान्छे है भन्ने ढङ्गले बुझेर साथीहरूले सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र लक्ष्मीलाई योपल्ट सिङ्गो मोरङले विजेताको रूपमा देख्न चाहेको छ। सिङ्गो नारी स्रष्टाहरू, नारी गायिकाहरूको जगतले चाहिँ विजयीको रूपमा देख्न चाहेको छ भन्ने मलाई लाग्छ।
गीत सङ्गीतमा त्यस्तो कला हुन्छ जसले सबैलाई मोहित पारिदिन्छ भने झैँ लक्ष्मीले सबैलाई मोहित पारिदिएकी छिन्। उनको यो कलाको मुक्त कण्ठले प्रशंसा भइरहेको छ। झन आइडलको उत्कृष्ट 5 परेपछि गृहनगर बेलबारी आउने क्रममा उनलाई गरिएको भव्य स्वागतले उनलाई उत्साह थपिदिएको छ। यो स्वागतको पुरै संयोजन बेलबारी जेसिसले गरेको थियो। लक्ष्मी प्रतियोगिताको फाइनलमा पुगेपछि फागुन 28 गते शनिबार पहिलो पटक गृहनगर आइन्। जेसिसको टिमले विराटनगर विमानस्थलमा पुगेर लक्ष्मीलाई स्वागत गरेको थियो। जेसिसका अध्यक्ष नौराज सुवेदीको नेतृत्वको टिममा अतिरिक्त लक्ष्मीका परिवार, आफन्त तथा शुभचिन्तकहरू पनि उनलाई लिन विमानस्थल पुगेका थिए। विराटनगरबाट सुरु भएको उनको स्वागत रेली दुहुबी, इटहरी, गछिया, विराटचोक हुँदै बेलबारीका विभिन्न स्थानमा पुगेर टुङ्गिएको थियो।
त्यस कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई तपाईँ भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आफ्नै ठाउँकी चेली नेपाल आइडलको उत्कृष्ट 5मा पुगेको खुसीमा स्थानीयले पनि लक्ष्मीलाई भव्य रूपमा स्वागत गरेका थिए। विराटनगर विमानस्थलबाट ओर्लिएको दिन शनिबार उनलाई विराटनगर जेसिस, दुहोबी जेसिस, इटरी जेसिस, गछिया जेसिस, इन्द्रपुर जेसिस लगायतका जेसिस शाखाका अध्यक्ष तथा प्रतिनिधिहरूले स्वागत गरेका थिए। स्वागत तथा भोटिङ आह्वानको संयोजनकारी भूमिका निभाएको संस्था बेलबारी जेसिसका अध्यक्ष नवराज सुवेदी लक्ष्मीलाई नेपाल आइडलको ताज पहिरिएको हेर्न बेलबारीवासी मात्र नभएर मोरङवासी नै आतुर रहेको बताउँछन्। साथै सोही दिन लक्ष्मीलाई बेलबारी 3मा रहेको ड्रिमल्यान्ड फन, बेलबारी 6मा रहेको बुराबत युवा क्लब, बेलबारी 3मै रहेको उनले कक्षा 10सम्म अध्ययन गरेको विद्यालय श्री गोदावरी विद्या मन्दिर आदिले स्वागत गरेका थिए।
हामीले के गर्यौँ भन्दाखेरि बहिनीलाई नेपाल आइडलले आफ्नो होम टाउन भिजिट त्यहाँ गएर सुटिङ गर्ने भन्ने खबर पाउने बित्तिकै जेसिआई बेलबारीले लिड गरेर बेलबारीबाट विराटनगर एयरपोर्टबाट स्वागत सुरु गऱ्यौँ। त्यहाँ हामीले कोअर्डिनेसन कसरी गऱ्यौँ भने विराटनगर जेसिस, त्यस पछाडि टङ्की सिनवारी जेसिस, दुहबी जेसिस, इटरी जेसिस, गछिया जेसिस, इन्द्रपुर जेसिस हुँदै बेलबारीभित्र हामीले भित्र्याएको। यो क्रममा हामीले के गरेका छौँ भने नेपालभरिका 174वटै शाखामा बहिनीको विवरण हामीले सम्प्रेषण गरेर सम्पूर्ण शाखाहरूलाई भोटको लागि अपिल गरेका छौँ र सोही अनुरूप चाहिँ बहिनीको नामको ब्यानर, भोटिङ अपिलको लागि ब्यानरहरू प्रत्येक शाखामा टाँसिएर हामीले एडभर्टिजमेन्ट सुरु गरेका छौँ। अभियान त्यसरी हामीले अहिले चलाइराखेका छौँ। जेसिस भन्ने बित्तिकै 18देखि 40 वर्षका युवाहरू समेटिएको संस्था, जसले नेतृत्व र व्यक्तित्व विकासको कुरालाई अगाडि बढाएर लिएर जान्छ। बहिनी एक त जेसिस मेम्बर बेलबारी जेसिसको, त्यसमाथि पनि के छ भन्दाखेरि 18देखि 40 वर्षका एक्टिभ युवाहरू भएको संस्था भन्ने बित्तिकै एउटा मेम्बरले अर्को मेम्बरलाई अथाह माया गर्ने संस्था भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो नानी एक त प्रतिभावान पनि छिन् होइन, त्यो भएको कारणले पनि उनी आफू आफ्नो हिसाबले सबल भएको कारणले पनि अगाडि बढिरहेका छिन्। तर जेसिस भन्ने चिज जोडिएको कारणले गर्दाखेरि आज 174 शाखामा उनको चर्चा परिचर्चा एकदम हाई लेभलमा भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि भोटिङ एकदम तीव्र रूपमा, एकदम ऱ्यापिड रूपमा आइरहेको छ, गरिरहेका छौँ हामीले। कोशी नेपाल मार्फत हेरिरहनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्था व्यक्ति विशेष हुनुहुन्छ, हाम्रो बेलबारी नगरपालिकाकी चेली लक्ष्मी पौडेललाई जिताइदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। एपी1बाट प्रसारित नेपाल आइडल संस्करण 4मा चेली एकजना मात्रै, 5जना कन्टेस्टेन्टमा एकजना मात्रै छिन्। त्यो भएकोले अब चेलीलाई माया गर्नै पर्यो, अब देशकै चेली भइसकिन्। त्यो हिसाबले पनि हाम्रो चेलीलाई चाहिँ लक्ष्मी पौडेललाई यहाँहरू सम्पूर्णले भोट गर्नु पर्यो, जिताइदिनु पर्यो भनेर अपिल गर्न बेलबारी जेसिसको अध्यक्षको हिसाबले र पर्सनल नवराज सुवेदीको तर्फबाट पनि सम्पूर्ण देशवासीहरूलाई अनुरोध गर्दछु।
बेलबारी 3मा रहेको गोदावरी विद्या मन्दिर स्कुलबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेकी लक्ष्मी मोरङको सुकुना बहुमुखी क्याम्पसमा बीबीएस दोस्रो वर्षमा अध्ययनरत छिन्। उनी अध्ययनरत सुकुना बहुमुखी क्याम्पस तथा उनको घर नजिकै रहेको बेलबारी बहुमुखी क्याम्पसमा लक्ष्मीलाई भव्य स्वागत गरिएको थियो। उनी अध्ययनरत शैक्षिक संस्थामा गुरुहरूले उनलाई नेपाल आइडलको ताज पहिरिएर फर्कन आशीर्वाद दिएका छन् भने साथीभाइहरूले भोटिङ गरेर जिताएरै छाड्ने वचन दिएका छन्।
कलाकार बहिनी, गायिका बहिनी लक्ष्मी पौडेलज्यूलाई म प्रमुख आकर्षकको रूपमा आसन ग्रहण चर्चित कलाकार। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु न हामीले गायिका बहिनी लक्ष्मी पौडेल।
हामी लक्ष्मी पौडेल जिताउँ अभियानमा छौँ यस क्याम्पसमा अहिले आज।
Top singing reality show Nepal आइडलमा यसै क्याम्पसको बीबीएस द्वितीय वर्षमा अध्ययनरत बहिनी।
अनि त्यस पछाडि मलाई धेरै भोट गरिदिनु होला। अनि आएपछि अनि फेरि एउटा प्रोग्राम गर्नुपर्छ सबैजना भएर है। हजुरहरूबाट मैले निकै सपोर्ट पाएको छु यो क्याम्पसबाट। त्यो सपोर्टले गर्दाखेरि म फाइनलमा पुगेको छु। अब मलाई फाइनलमा विजयी बनाउन फेरि पनि भोट गरिदिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद। मलाई फेरि विजयी बनाउनको लागि धेरै भोट गरिदिनु होला है। धेरै धेरै धन्यवाद।
भोटिङ प्रक्रिया एकचोटि भनिदिनु न, प्रक्रिया त्यसको लागि।
नेपालबाट त्यो एकाउन्टसँग लिङ्क गरेर सेल्पे एपबाट धेरै भोट गर्न पाइन्छ। साथै नेपाल बाहिरबाट चाहिँ सृष्टि एपबाट अनि एसएमएसबाट भोट गर्नको लागि 05 टाइप गरेर 37000मा सेन्ड गरे पनि भोट गर्न सक्नुहुन्छ।
बेलबारी नगरपालिकाले पनि आइतबार उनलाई स्वागत गरेको थियो। बेलबारी नगरपालिकामा गरिएको स्वागत कार्यक्रममा नगर प्रमुख ज्ञानेन्द्र सुवेदीले लक्ष्मीलाई नगरवासी भएकोमा गर्व मात्र गरेनन्, व्यक्तिगत तथा संस्थागत सहयोग गर्ने प्रतिबद्धता समेत गरेका छन्।
यसका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र हजुरहरू सम्पूर्णले मेरो लागि जे गर्नुभएको छ त्यसका लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै अब फाइनलमा पनि मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आश लिएको छु हजुरहरू सम्पूर्णबाट।
अलिक बढी जोड गर्ने ठाउँमा म विशेष लगायतका सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित आदरणीय महानुभावहरू।
लिएँ मैले अनि त्यसलाई आत्मसात गरेर मैले नेपाल आइडलमा पनि अगाडि बढ्न सफल भइरहेँ। बेलबारी आइडलबाट घर नजिकै बेलबारी आइडल, घरबाट टाढा गएर नेपाल आइडल, फरक चाहिँ धेरै नै पर्दो रहेछ। कम्पिटिटरको रूपमा भिड्न सक्ने क्षमता मैले आफूमा पाएँ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपाल बेलबारी नगरपालिकालाई। र साथै अब यसरी नै मलाई साथ सहयोग गरेर फाइनलसम्म पुर्याइदिनु भयो। अब फाइनलमा पनि सहयोग गरिदिनु होला। र सँगसँगै मदेखि पछाडि आउने भाइ बहिनीहरू, दिदी दाईहरूलाई पनि एउटा हौसला प्रदान गरेर त्यस्तै कार्यक्रमहरू निरन्तर रूपमा गरिदिइरहनुहुन्छ भन्ने मैले आश गरेको छु। धन्यवाद।
हामी बेलबारीको खास गरी सुरुवातमै हामीले निर्वाचित भएर आउने बित्तिकै विभिन्न खालका विधाहरूमा विभिन्न क्षेत्र जस्तो युवाहरूका अब अरू चाहिँ खास गरिकन प्रतिभा भएका सिप कला भएका क्षेत्रलाई अलिकति हामीले प्रोत्साहित गर्नुपर्छ भन्ने हाम्रो नगरपालिकाले सोचाइ बनाएको हो र त्यस अनुरूप हामीले सुरुवात गऱ्यौँ। खास गरिकन कला साहित्यको क्षेत्रमा हामीले कार्यक्रममै जोडेर अगाडि बढ्ने हामीले थालनी गऱ्यौँ। अब युवाहरूको चाहिँ खास गरिकन युवाहरूलाई स्वास्थ्यको हिसाबले, अनुशासनको हिसाबले र उनीहरूलाई कुनै पनि समयलाई चाहिँ कुलततिर नलागुन् भन्ने हिसाबले खेलकुदका क्षेत्रमा खेलकुदका पूर्वाधारका कुरा, खेलकुदका विकासका कुरा, यी कुराहरूलाई पनि हामीले जोड्ने प्रयत्न गरेर काम थालनी गऱ्यौँ। त समग्रतामा हामीले अब त्यसबाहेक अरू युवाहरूलाई पनि बेरोजगार युवाहरूलाई कम्तीमा उनीहरूको आफ्नो सिपका हिसाबले कोभिडका कारणले पलायन भएर, कोभिडका कारणले व्यवसाय चाहिँ बन्द बिग्रिएर त्यो गर्ने हिसाबमा पनि हामीले त्यस क्षेत्रमा पनि उद्यमशीलतासँग जोड्ने प्रयत्नमा हामीले त्यस क्षेत्रलाई पनि हामीले जोड्यौँ, जोड्न चाह्यौँ। र यी सबै कुरालाई जोड्दा हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि त्यसबाट हामीले कला साहित्यको क्षेत्रमा जोडिँदा हाम्रो बेलबारीमा कला साहित्यको एउटा छुट्टै कार्यक्रममै राखेर हामीले बजेटको कार्यक्रम गऱ्यौँ र त्यस कार्यक्रमभित्र चाहिँ बेलबारी आइडलको नामबाट पनि हामीले कार्यक्रम सुरुवात गऱ्यौँ र बिचको कोभिडको टाइममा केही समय त्यो कार्यक्रम हाम्रो रोकियो, त्यो कार्यक्रमले क्रमशः अगाडि जाने कुरामा अवरोध भयो। तथापि त्यो कार्यक्रमसँगै अब संयोग अहिले भनौँ त्यो कार्यक्रमकै माध्यमबाट वा त त्यो कार्यक्रमले सपोर्ट गरेर हाम्रो बेलबारीकै चेली अहिले चाहिँ नेपाल आइडलमा सहभागी हुने त्यो अवस्था, त्यो अवसर प्राप्त भएको छ। र चेली हाम्रो लक्ष्मी पौडेल जो चाहिँ अहिले बेलबारी नेपाल आइडलको लागि प्रतिस्पर्धी छन् र त्यो हामीले एउटा चाहिँ हाम्रा नगरपालिकाले ल्याएको अवधारणा, नगरपालिकाले चाहिँ तय गरेका कार्यक्रमले त्यो विषयलाई प्रस्फुटन गरायो भन्ने कुरो हामीलाई लागेको छ। र त्यस क्रममा म हाम्रो चेली लक्ष्मी पौडेललाई म उनको सफलताको शुभकामना दिन चाहन्छु र लक्ष्मी पौडेल जस्तै अरू पनि हाम्रा युवा भाइबहिनीहरू विभिन्न विधामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा म नगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले म सबैलाई प्रोत्साहित पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। त्यसरी सहभागी जनाउँदा नगरपालिकाले गर्नुपर्ने भूमिका, नगरपालिकाको तर्फबाट गरिनुपर्ने सरसहयोगका कुराहरू हामी नगरपालिकाले गर्नेछौँ। र अहिले अब तुरुन्तै हुने यो आइडलको अन्तिम अन्तिम चरणको कुरा छ भन्ने बुझेको छु। अब त्यो फाइनल राउन्डको अन्तिम चरणको चाहिँ यो आइडलको म लक्ष्मी पौडेललाई हामी बेलबारीको तर्फबाट, बेलबारी सिङ्गो बेलबारीवासीको तर्फबाट म धेरै धेरै म चाहिँ शुभकामना दिन चाहन्छु र उनको त्यो विजय यात्रा सफल रहोस्, त्यो विजय यात्राको सफलताका लागि म कामना पनि गर्न चाहन्छु। र यस खालको प्रतिभा हामीले बेलबारीमा उत्पादन गर्न हामी पनि सफल भएछौँ। यी युवाहरूलाई हामीले कमसेकम हाम्रो भावना युवाहरूमा गएर जोडिने एउटा सन्दर्भ र वातावरण बन्ने अवस्था रहेछ भन्ने कुरो पनि म आफू हामी बेलबारीवासीको तर्फबाट हामी सबै हर्षित छौँ, हामी सबै खुसी छौँ। र यी खुसीका दिनहरू भावी भोलिका दिनमा पनि निरन्तर रहने गरी हामी ती दिनहरूलाई हामी फेरि पनि व्यवस्थापनका कुरामा, सहयोगका कुरामा, सहजीकरण गर्ने कुरामा म सबैलाई जोडिन पनि पर्छ भन्ने कुरोको आह्वान पनि गर्न चाहन्छु। र हामी सबै बेलबारीवासीले यस्ता विषयमा हामीले सकारात्मक सोचका साथ सबैले आफ्नो आफ्नो हैसियत अनुसार, आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो भूमिका अनुसार हामीले सबैले सहयोग, उहाँहरूलाई सफलताको लागि चाहिँ हामीले चाहिँ एउटा सहानुभूति, हामीले उहाँहरूको सफलताको लागि कामना, जसले जे जे गर्न सकिन्छ ती कुराहरूमा जोडिनुपर्छ भन्ने पनि कुरा गर्दै अहिले अब पछिल्लो यो आइडलको फाइनल स्टेजमा पुगे हुँदा म खास गरिकन अहिलेलाई लक्ष्मी चाहिँ बहिनीलाई सबैको हाम्रो सद्भाव रहोस्, सबैको हामीले सबै बेलबारीवासीले हामीले उनको सफलतालाई कामना गरिदिउँ, म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपाल आइडलको यो स्टेजमा पुग्नु लक्ष्मीको लागि मात्र नभएर समग्र बेलबारीवासीले पनि गर्व गरेका छन्। उनी आइडलको उत्कृष्ट पाँचमा परेपछि पहिलो पटक गृह जिल्ला मोरङ आउँदा उनलाई गरिएको भव्य स्वागतले पनि कला र सङ्गीतमा भएको शक्तिलाई प्रष्ट पारिदिएको छ। पिता रघुनाथ पौडेलले छोरी लक्ष्मीलाई भोट गरेर यो स्थानमा पुर्याउन सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्दै अब यो अन्तिम पटक भोट गरेर छोरीको आइडल बन्ने सपना पूरा गर्दिन हुन आग्रह गरेका छन्। मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 3 सुन्दर टोलकी 20 वर्षीय लक्ष्मी पौडेल यतिखेर मोरङको मात्र नभएर देशकै महिलाहरूको प्रतिनिधित्व गरिरहेकी छिन्। सुमधुर स्वरकी धनी लक्ष्मीलाई जिताउन तपाईँको भोटको खाँचो रहेको छ।